केराबारी यिनीहरू यहाँ अहिले गर्दैछु नि, यो मेरो हो।
हजुर। ए, अब के त अब यो पार्क बन्ने भयो।
मेरो होइन, म त अब छोडिदिएको पार्कको लागि।
ए, पार्कको लागि छोडिदिनु भयो।
छोडिदिएको मैले।
केही दुश्मन त केही छैन नि?
दुख्नु छैन, दुख्नु भए म किन आउँथेँ र?
सर्पै सर्प निस्किने है।
मलाई जस्तो अरूहरूलाई पनि यहाँ माया लाग्छ धरानको, तर उनीहरू आउनु सकिरहेको छैन, किनभने उनीहरू पार्टीमा आबद्ध छ होइन।
यो सर्प चाहिँ हाम्रो राजदाजले के उहाँनिर निकै धेरै झाडी थियो होइन, त्यहाँ भेट्नुभएको रहेछ। तर उँधो बिस्तारो खेदाइदिनु भएछ र उँधो गएर।
ए हजुर। ओ ला के थियो होला? ओ गयो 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 गयो।
सबैले बाई बाई गर्नुहोस् त, आफै बुझेर जान्छ। त्यो हो, काम चाहिँ गर्नुपर्छ हामीले। सर्पलाई एकछिन जाने बाटो दिनु पर्यो।
हो दाजु नमस्ते।
नमस्ते।
दाजु दैनिक रूपमै आइराख्नु भएको छ।
दैनिक भन्दा पनि यस तिन चार दिनमा
हजुर
यो हाम्रो अहिले यो हाम्रो श्रमदानको उसले गर्दाखेरि चाहिँ पहिला मलाई चाहिँ के लाग्थ्यो भने माओवादीले नेपालीहरूलाई बोल्नु सिकायो, आफू को हो भन्ने सिकायो।
हजुर।
अनि यो हाम्रो अहिले श्रमदानले यसको हाम्रो मेयर साहबको चाहिँ मार्फत अब हामी अहिले मिडिया जत्तिकै हाम्रो साधारण मान्छेहरू पनि बोल्नु चाहिँ तगडा भइसकेको छ।
हजुर।
त्यो चाहिँ मैले अहिले यहाँनिर अरूहरूको पनि सुनेर चाहिँ एकदम अनुभव भयो।
हजुर।
त्यो राम्रो कुरो, सबभन्दा ठुलो कुरो। अर्को कुरो हाम्रो यो श्रमदानमा मैले देखेको चाहिँ हाम्रो यो धरानको पुरानो मान्छेहरू सुरुमा बस्नेहरूदेखि अहिले 3 पुस्ता भइसकेछ, तर यो अहिले नयाँ पुस्ताहरू यो लगभग 60 सालदेखि यताको धरानको मान्छेहरू मात्रै म देख्छु यहाँनिर प्रायः।
हजुर।
उनीहरूले पनि यो जस आफू म धराने हुँ भनेर राम्रो काममा सहभागी हुनुपर्छ भनेर चाहिँ उनीहरूले एकदम लागिरहेछ। त्यो कुरो चाहिँ हाम्रो स्थानीय अहिले यहीँ जन्मेर हुर्केको धरानेहरू चाहिँ त्यो देख्दिनँ म।
हजुर।
त्यो चाहिँ किन हो भन्दा अब राजनीति होला होइन, तर अब हामी नेपालीले चाहिँ ठिक के हो र बेठिक के हो भन्ने छुट्याएर त्यो चाहिँ निर्णय गरेर चाहिँ आफै लाग्ने चाहिँ बेला आइसकेको छ। किनभने अब राजनीति पार्टी त सबैमा हुन्छ, तर अब यो ऊ चाहिँ निर्णय चाहिँ आफै लिनुपर्छ।
हजुर।
अब राजनीति भनेको त सबै त्यस्तै हो, तर अब ठिक र बेठिक चाहिँ आफै छुट्याएर काम चाहिँ गर्नुपर्छ।
हजुर।
अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब यो सबभन्दा राम्रो काम चाहिँ अब अहिले हाम्रो यो श्रमदानको यो धरानको ऊ चाहिँ सबै नेपालभरि सिक्दैछ।
हजुर।
अब यो धरानको अब यहाँबाट 3 वर्ष भइसक्यो होइन। अब अहिले विराटनगर, झापा, यो उता दमक, उता तराईवासीहरू पनि बिचराहरू होइन बेला बेला आउँछ, 8-9 जना 8-9 जना भएर यहाँनिर।
उदयपुरतिर, धनकुटातिर। हजुर।
उनीहरूलाई के को होइन, के को मतलब उनीहरूलाई, तर उनीहरू पनि राम्रो काममा हामी पनि आउनुपर्छ, सिक्नुपर्छ भनेर चाहिँ उनीहरू पनि आउँदै जाँदै गर्दैछ।
हजुर।
पश्चिमकोहरू आउँदैछ, डोनेसन गर्दैछ। त्यो चाहिँ एकदम राम्रो कुरो हो।
हजुर।
र त्यही त म चाहिँ त्यही भन्न चाहन्छु कि हाम्रो यो धरानको मान्छेहरू चाहिँ अहिले यो नाति खलक भइसकेछ, तर यो पहिलो पुस्ता त बुढो नै भइसक्यो। दोस्रो पुस्ताहरू हामीसँगैको उमेरकोहरू चाहिँ म देख्दिनँ, यहाँ प्रायः कम्ती देख्छु। अब किन कसरी हो होइन, त्यो चाहिँ अब उनीहरूले अब राजनीति जेसुकै भए पनि आफ्नो विचार आफ्नो जेसुकै भए पनि राम्रो काममा चाहिँ राम्रै भनेर चाहिँ आउनु चाहिँ म चाहिँ अनुरोध गर्छु सबै हामी धरानीवासीहरूलाई। अनि अब यो त्यही त अब हामीले अहिले गरेको फल चाहिँ अब हामीले अहिले तत्कालै देखिँदैन। अब 3 वर्ष सुरु गरेको बल्ल अब देखिँदैछ होइन। यो आज गरेको काम त हाम्रो अर्को वर्ष देखिन्छ, अर्को वर्ष गरेको काम अर्को वर्ष देखिन्छ। त्यो चाहिँ मध्यनजर राखेर हामीले चाहिँ त्यसमा चाहिँ एकदम जोड दिनुपर्छ। त्यो चाहिँ अब सबै हाम्रो प्रायः गरी विशेष गरी धरानेहरू बाहिरकोहरूले त थाहा पाइसकेको छ, तर धरानीले नै स्थानीयहरूले चाहिँ अलिक थाहा पाएको छैन। त्यो चाहिँ म उहाँहरूलाई चाहिँ अनुरोध गर्छु।
थाहा पाएर पनि अब नथाहा पाए जस्तो गर्ने, अघि हजुरले भने जस्तै अब यहाँको समाज राजनीतिक रूपमा धेरै विभाजित भयो होला होइन।
धन्यवाद। हजुर। हो भयो।
राजनीतिमा लागेपछि त रोक्छ नि त राजनीतिले, ओहो स्वतन्त्रले काम गरेको हामी किन जाने।
हो त्यहाँ नजा भन्छ। अब उनीहरूले भनेको कुराहरू गलत लाग्यो भने त यो ठिक होइन, म चाहिँ जान्छु होइन, ल होइन मेरो पार्टीमा आस्था छँदैछ, पार्टीको काम पनि गर्ने हो होइन। तर त्यो यहाँ लाग्छु भन्नेमा त पार्टी काम छोड्नु त जरुरी छैन नि त होइन। पार्टी काम पनि गर्दै गर्नु, यहाँ पनि लाग्दै गर्नु पर्यो नि। काम भनेको कामै हो। राम्रोमा चाहिँ ठिक र नराम्रोमा बेठिक। आफ्नै घरमै नै बाबुले नराम्रो भन्यो भने त त्यसलाई गलत भन्नु त पऱ्यो नि हामीले होइन। घरमा बाबुले के गलत गर्यो भने बाबुलाई छुट दिने होइन। त्यही परम्परा चाहिँ हाम्रो यो राजनीतिमा, हाम्रो यो सामाजिक यो संरचनामा त्यही छ।
अब जति पनि अब हाम्रो पार्टीको मान्छेले भनेको छ हामीले त्यो गर्नु हुँदैन अरे, नगरौँ भन्ने, त्यो चाहिँ एकदम गलत। अब हाम्रो घर परिवारबाटै सिक्नुपर्छ हामीले। बाउले गलत गर्यो भने गलत भन्नुपर्छ, आमाले गलत गर्यो भने गलत भन्नुपर्छ, र छोराछोरीले बरु राम्रो गर्यो भने छोराछोरीलाई राम्रो भन्नुपर्छ। त्यो राम्रोमा राम्रो, नराम्रोमा नराम्रो भन्ने चाहिँ हामीले सिक्नुपर्छ। त्यो चाहिँ हाम्रो यो स्थानीय मान्छेहरूलाई यो चाहिँ बाहिरको मान्छेहरूले त देखिरहेको छ, अब नेपालको मात्रै होइन विदेशीहरूले पनि होइन, यहाँनिर चाहिँ प्रायः उ गरेको छ। तर त्यही कुरो चाहिँ अब हाम्रो यो धरानीहरूले चाहिँ मजाले बुझोस् र त्यसमा चाहिँ ध्यान दियोस् भन्न चाहन्छु।
दाजु, हजुरको नाम पनि भनिदिनुहोस् न।
म युवराज राई हो।
हजुर।
मेरो चाहिँ धरान 11 हो।
11।
मेरो जन्म चाहिँ धरानमै हो। त्यसले गर्दा मलाई चाहिँ अब मलाई जस्तो अरूहरूलाई पनि यहाँ माया लाग्छ धरानको, तर उनीहरू आउनु सकिरहेको छैन, किनभने उनीहरू पार्टीमा आबद्ध छ होइन। अनि पार्टीमा आबद्ध भएकोले गर्दाखेरि अब पार्टीले के भन्छ सबैले त अहिले त अलिकति के भनेको त मिडियाले होइन सबैतिर फैलाइहाल्छ, अनि उनीहरूलाई चाहिँ त्यो डर होला सायद। तर त्यो डर एकातिर छँदैछ, ठिकमा ठिक बेठिकमा बेठिक चाहिँ त्यो गर्नुपर्छ। हामीले आफ्नो निर्णय चाहिँ आफै गर्नुपर्छ।
पक्कै पनि।
मेरो विचार चाहिँ।
हस्, तपाईँ हाम्रो पार्वती दिदीको दाजु?
म भाइ हो।
ए भाइ।
म कान्छा हो। हाम्रो त यहाँ घरको सबैजना छ।
सबैजना हुनुहुन्छ।
मेरो माइला दा अस्ति खस्नुभएको होइन।
हजुर।
अब माइला दा खस्नुभएको, साइला पृथ्वीराज र युकेमा हाम्रो यहाँ मेयरज्यूलाई चाहिँ गाइड गरिदिने होइन उहाँ नै हो।
युकेमा हुनुहुन्छ।
मेरो जेठो दाइ पनि यतै हुनुहुन्छ, काम गर्नुहुन्छ, हामी सबैजना यहीँ छौँ।
ए। दिदी, अब सत्य दिदी पनि तपाईँको कान्छी बहिनी हो।
सत्य चाहिँ मेरो कान्छी बहिनी हो। हाम्रो फ्यामिली नै हाम्रो यहाँ छ, किनभने अब हाम्रो परिवारमा चाहिँ फेरि त्यो बहिनी मेरो बहिनी त हो, तर ऊ चाहिँ एकदम हामीलाई लिड गर्ने खालको कुरा गर्छ होइन।
हजुर।
तर हामीले त्यसलाई छुट दिएको छौँ। उसले ठिक छ भने होइन, किन बहिनी भन्दै पेल्नु त होइन, उसले ठिक गर्छ भने त ठिक, हामीले उ गर्नु हुँदैन नि। त्यो चाहिँ हाम्रो सिस्टम भएर चाहिँ हाम्रो पारिवारिक उनै हाम्रो त्यो छ अनि स्वतन्त्र। अब राम्रो काममा चाहिँ फेरि गलतमा चाहिँ हामीले गलत भन्नुपर्छ।
हजुर।
तर त्यो परिवारदेखि हाम्रो उनै त्यस्तै भएर खास चाहिँ धरानको वातावरण त्यो छ कि हामी अहिले कुरामा कुरा गर्दाखेरि म 52 सालमा पश्चिम नेपालमा जाँदाखेरि धरानको मान्छे भन्ने चाहिँ तर्सिन्थ्यो। धरानको मान्छे त बाठो हुन्छ होइन, जे पनि जानेको हुन्छ, के हो धरानको मान्छेहरू त सकिँदैन भनेर भन्थ्यो। त्यो कुरो चाहिँ अहिले चाहिँ हर्क साम्पाङले चाहिँ उ गरिरहेको छ क्या। त्यो चाहिँ वास्तवमा चाहिँ धरान चाहिँ के हो त भन्ने कुरो चाहिँ होइन। अब पहिला त धरानलाई तर्सिने, धरानको बुद्धिजीवी हुन्छ, धरानको खतरा हुन्छ होइन, जे कुरा पनि जानेको हुन्छ भनेर चाहिँ त्यो धरान भन्नु बित्तिकै पहिला नि एकदम खतरा।
तर्सिने है, छाप थियो।
तर अब अहिले चाहिँ त्यसको चाहिँ सही चाहिँ सदुपयोग भइरहेछ, देखाइदिइरहेछ।
देखाइदिएछ। पहिले चाहिँ त्यो कुरामा त्यस्तो
हो। अब अहिले 7-8 वर्ष अगाडि म अन्नपूर्ण बेस क्याम्प जाँदाखेरि बेस क्याम्पको नजिकको त्यो रेस्टुरेन्टमा चाहिँ मलाई कहाँबाट आएको भन्दा धरानबाट हुन्थ्यो क्या, छक्क पऱ्यो।
हजुर।
धरान त एकदम सफा, नेपालकै सफा सहर धरान, तपाईँहरू त्यस्तो ठाउँबाट आउनुभयो, हाम्रो यहाँ कस्तो लाग्यो भने मलाई त त्यो धरानको होइन आफू अर्को अनघन्टा ठाउँमा जाँदा धरानको आफ्नै ठाउँको गुणगान गर्दा त होइन एकदम खुसी हुने भइहाल्यो। अब हो त्यस्तै त्यतिखेर चाहिँ धरानको सरसफाइको पनि एकदम उ थियो होइन। अब अहिले त धरानको त अब यहाँ नेपाल मात्रै छोडेर होइन विदेशमा होइन संसारभरि नै अहिले चाहिँ उ भइरहेछ।
सर्वत्र चर्चा छ।
धरान के हो कसो भनेर त्यो धरानको जान्ने बुझ्ने ज्ञानी होइन, सरसफाइमा त पहिलादेखि थिँदै थियो, अहिले त कामै गरेर देखाइदियो नि त होइन। अब काम चाहिँ धरानको मान्छेले कस्तो चाहिँ गर्दो रहेछ त, के चाहिँ हुँदो रहेछ त, गर्नुपर्ने चाहिँ के रहेछ त हामीले एउटा मान्छे भएर होइन। अब हाम्रो जिन्दगी त यस्तै त हो नि होइन, पिटिक्कै हुन्छ सकिन्छ, तर भोलि गएर त हाम्रो कमसेकम नि एउटा सही उ गरेको त छोरा नातिहरूले गरेछ मेरो बाउबाजेले भन्ने होस् न होइन। हो त्यो चाहिँ अब सबैले बुझोस्।
हजुर, ल सर्प भेटिएछ।
ल ल ल।
ल, यहाँ त जताततै पानी रहेछ हौ। सुन्दामा कि सर्प छ यता?
अमु हिजो त थियो नि हौ।
ए हो र?
फेरि आफू मलाई त मार्छ होला त।
किन?
बोलेको बोलेकै छु कि।
ठिक छ। पानी पानी पनि रहेछ है।
ला उयो त झऱ्यो कि क्या?
हिजो सर्प चाहिँ कहाँ भेट्नु?
हिजो सर्प चाहिँ हाम्रो राजदाजले के उहाँनिर निकै धेरै झाडी थियो होइन, त्यहाँ भेट्नुभएको रहेछ। तर उँधो बिस्तारो खेदाइदिनु भएछ र उँधो गएर एकजना हाम्रो यहाँ दिदीबहिनीले नै के आत्तिनु भयो क्या सर्प भनेर, ठुलै रहेछ के। अनि आज चाहिँ भेटिएको छैन जोस्। अनि हिलोमा यसरी काम भइरहेको छ है, काम भइरहेको छ झाड झोर गाडीमा है।
अब त आज त झन्झनै सकिने रहेछ।
आज त सकिने भयो ठ्याक्कै है। सकिने भन्नाले यो झोडहरू खाने।
किनभने झोडघारी चाहिँ अब यत्रो यो त अनि कस्तो थियो अस्ति होइन, यसरी क्लिन भएर त अहिले त कम्ता सफा कम्ता राम्रो देखिएको छ।
हजुर, हो नि। उताबाट हेर्दाखेरि झाडी होइन, हेर्दा चाहिँ ठुलै जङ्गल जस्तो देखिने, तर वनमा र घारी बाहेक केही थिएन रहेछ।
हो हो नि त एकदम। अनि यसरी श्रमदाताज्यूहरू बिहानै भनेपछि श्रम गर्नु भनेपछि कस्तो है, आमामामामा
तपाईँलाई पनि कतिखेर बिहान होला होइन, त्यो कतिखेर 10-11 बज्ला भन्ने हुन्छ होला।
होइन, त्यस्तो त हुँदैन। र पनि सबैजनाको यस्तो देख्दा चाहिँ आफूलाई पनि मनमा कस्तो कस्तो के,
हजुर, रुटिन भयो नि त यो त।
मैले पनि अब आफूले भ्याएको अब कति भ्याउँछु होइन, त्यति समय दिनु पाए चाहिँ आफूलाई पनि मनमा चाहिँ एकदम खुसी लाग्ने रहेछ है।
हजुर, हो, मैले योगदान दिन पाएँ, काम गर्न पाएँ भन्ने हुन्छ नि होइन।
हो नि, एकदम त्यो गर्दा चाहिँ खुसी भइने रहेछ
हजुर हजुर। यस तपाईँहरूलाई अब नयाँ फेरि एउटा जिम्मेवारी पाउनुभयो होइन,
एकदम। अब स्वतन्त्र दिदीबहिनीहरूले अब नयाँ जिम्मेवारी पाइएको, अब योभन्दा अगाडि एसटिभी रोज गार्डन, त्यस पछाडि हाम्रो मौनता क्षेत्र, झाँक्री दह लगायत अब यहाँ अब यो चाहिँ अझै सबैभन्दा धेरै ठुलो प्रोजेक्ट जस्तो लाग्छ है।
मौनता
अब एरियै कम्ता ठुलो छैन होइन, अब यो समय पनि धेरै नै लाग्छ होला सायद।
हुने रहेछ, एरिया नै ठुलो भयो।
अब यत्रो उ गर्नुलाई अनि सबैभन्दा ठुलो प्रोजेक्टमा चाहिँ नगर प्रमुखज्यूले अब दिदीबहिनीहरूलाई दिनुभएको छ, हामीलाई पनि खुसी लागेको छ।
हजुर हजुर, एकदम। तपाईँहरूको त्यो क्षमता गर्न सक्नुहुन्छ भन्ने त्यो हुन्छ नि, क्यापेबिलिटी देखेर नै उहाँहरूले विश्वास जित्नुभयो पक्कै पनि तपाईँहरूले।
होइन, अब यस्तो क्षमता त अब सबैमा हुन्छ होइन, अब हाम्रो स्वतन्त्र नागरिक समाजको दाजुभाइहरूमा पनि छ नै।
हजुर,
अब उहाँहरू पनि दिदीबहिनीको त हो भनेर चाहिँ बस्नुभएको छैन क्या, अब दाजुभाइहरू धेरै आउनुभएको छ, अनि अझै अब हामीलाई चाहिँ सबैले नै सघाइरहनु भएको छ कि।
हो हो, सघाइराख्नु भएको छ।
अब डिजाइनर हाम्रो गोपाल राई सर हुनुहुन्छ होइन, अब उहाँको डिजाइनमा हामी त अब यसो गरौँ भन्दा ल भनेर काम गर्ने मात्रै हो होइन, अरू त अब उहाँहरूको पनि ठुलो भूमिका छ स्वतन्त्र दिदीबहिनी अहिलेसम्म चिनिनुमा चाहिँ।
हजुर हजुर, पक्कै पनि। हो हो हो,
अब उहाँहरूले पनि साथ सहयोग गरेर न हो होइन, नभए हामीलाई मात्रै त अब त्यस्तो कहाँ आइडिया हुँदैन भन्ने पनि छ।
पक्कै पनि। हस्, धन्यवाद। ल, यहाँ त सर्प भेटियो रे भन्ने कुरो छ, खै कहाँ छ हौ सर्प?
तपाईँ त्यहाँ छोडिदिनु भयो भने त्यहाँ आएर खुट्टामा बेरेर मलाई बचाउनुहोस् भन्यो भने के गर्नु?
ल, यहाँ सर्प
झाडु आउने चाहिँ होइन,
कुन सर्प हो? ओहो, कत्रो हो गङ्गाटा पनि। ल, ठुलो गङ्गाटा। ल,
त्यो त एक परिवारलाई पुग्छ हौ। हजुर
यो सर्पलाई किन पनि खेदाउनु पर्छ भने अब यहाँ काम गरिरहेको बेलामा होइन, कसले कतिखेर टोकिदियो भने। कुन चाहिँ निकै विषालु छ कि के छ दिदी? ए हो रहेछ, हो रहेछ, हो। ओहो,
के छैन
झोडिया भने त यसले पानीमा मात्रै बस्ने होइन। ओ ला, के थियो होला? ओ गयो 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 गयो
गयो गयो, ल सबैले बाई बाई गर्नुहोस् त, आफै बुझेर जान्छ। जानु दिनुहोस्, जानु दिनुहोस् बिचरालाई, साथै भएछ बिचरा।
गयो गयो।
ल अब तपाईँले ढुङ्गा हटाउँदा चाहिँ नि
लुकोस्,
यहाँ कहाँ लुक्यो है फेरि?
डोजरले पो किच्याउँछ होला, निकालिदिनु भाइ। यो ठ्याङ ठ्याङ गरिदिनु न, ठ्याङ ठ्याङ गर्नु।
यहीँ अल्ट्यो।
जा जा खोला जा, पसी गएको छ खोला जा, किनभने भरे डोजरले
यसलाई उता ऊ त्यता पुऱ्याइदिँदा होइन, उता पठाइदिन पायो भने जोगिन्छ नि त।
ल अलि ढुङ्गामा लाग्नु यो सानो सानो कराएको ढुङ्गाहरू सबै निकाल्दै दाहिने बायाँ राख्दै जानुहोस् ल। यो सर्प चाहिँ तपाईँहरूको प्रायःले हामीले ठुलो ढुङ्गा मुनि भेटेको छ कि, त्यही भएर ठुलो ढुङ्गा सार्दा चाहिँ होसियार हुनुहोस् है।
पन्जा र गम्बुट लगाएको हुनु पर्यो। यहाँ सर्पहरू पनि भेटिन्छ, किनभने यो एकदमै झाडीहरू छ नि त, जङ्गल पनि। अब यो बनमारा घारी घोर होइन, हेर्दाखेरि यस्तो छ, तर सर्पहरू हिजो पनि भेटिएको थियो अरे, अहिले पनि एउटा सानो सर्प त्यो मारेको छैन, उताबाट जान खोजिरहेछ।
एक साइड राख्दै जानुहोस् ल ढुङ्गा। ठुलो ढुङ्गा सार्दा चाहिँ तपाईँहरू होसियार हुनुहोस् है, ठुलो ढुङ्गा सार्दा चाहिँ।
गङ्गटा त बिचरा त्यो साथी रहेछ क्या, सर्पको साथी,
ल दिदी, हजुर, ए हो र, सर्पको साथी।
सर्पको साथी रहेछ गङ्गटा।
सँगसँगै बसेको रहेछ, छुटेर गयो सर्प। गङ्गटा पनि त्यतै त्यतै लाग्यो, तर मैले पक्रिएँ।
गङ्गटा चाहिँ पक्रिनु भयो।
सर्प त पक्रिन सकिँदैन भाइ, के गर्नु।
यो ठाउँ दिदी हिजो अस्ति कस्तो थियो, अहिले कस्तो देखियो?
आमा अहिले त मच्छरहरू पनि तछडा मच्छर गर्दै भाग्दै थियो।
ए हो,
आमा मच्छर कम्ती थिएन यहाँ। आमा म त घारीले गर्दा नि भाइ, बेलुका आउने कस्टमरहरूलाई एउटा एउटा धुप्पो डालिदिनै पर्थ्यो कि पुरा फोहोर मैलाले गर्दाखेरि त्यो मच्छरहरू।
हो हजुर। भनेपछि अब यहाँको मच्छर कता जान्छन् त? अब
अब यहाँको मच्छरहरू अब बसाइ सरेर पारिपट्टि जङ्गलमा।
बसाइ सर्नु सरसफाइ भयो भने नि कम्तीमा होइन, तपाईँले भने जस्तै हामीलाई नै त्यहाँ कस्तो गाह्रो हुन्थ्यो होइन बस्नको लागि।
हजुर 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 हजुर, सर्प आएर फेरि त्यहाँ परतिर भने होइन।
फेरि जे होस् अब
यो ढुङ्गा अब हामीले नि यो झारहरू चलायौँ नि त, झारभित्र हुन्छ कि सर्प सबै ढुङ्गाभित्र पस्छ क्या अब।
हजुर सानो दुलो भेट्यो त्यता पसिहाल्यो।
हजुर, अनि फेरि हामी ढुङ्गा हटाएपछि त्यो सर्पहरू चाहिँ जङ्गल जङ्गलमा जान्छ, आफ्नो ठाउँ ठाउँमा जान्छ।
हो हो। यता यो मासतिर नि पानी एकदमै आइरहेको देखिरहेको छौँ, कुलो जतिकै के छ यता?
होइन यो चाहिँ भाइ यो माथिबाट पानी लगाएको छ नि त, माथिको कुलोबाट पानी लगाएको छ कि भाइ।
ए
पहिला नि हामी सिमसाक बारी यहाँ मुनि हुँदाखेरि माथिबाट पानी झार्थ्यौँ गुडुङडुङ, अनि मात्रै सिमसाक बारी हुन्थ्यो होइन।
अह हजुर अह
त्यो भएर सिमसाक बारीले गर्दा माथिबाट पानी झार्नुपर्छ र उम्रेको पनि हो, आधी चाहिँ उम्रेकै हो, अलिअलि चाहिँ पानी माथिबाट झारेकै हो।
हजुर अह ए
अब माथिकोहरूलाई छेक्नुपर्छ, माथि पैनी छ नि त, सानो सानो पैनी छ कि, त्यसलाई छेकेर चाहिँ पानी उतातिर कटाउनु।
भनेपछि पानी राम्रो। ए अह सर्प निस्क्यो अरे, सर्प खोइ
अनि झारीबाट सर्प अनि ढुङ्गामा पस्छ नि त, ढुङ्गा ढुङ्गामा पस्छ क्या सर्पहरू।
फेरि निस्क्यो। ए ओ हो हो आयो आयो यहाँ छिरो।
बच्चै बच्चा रहेछ
भनेपछि त निकै निकै धेरै छ यो सर्पहरू। सर्प
सर्प त यहाँ त्यो जङ्गल फाडेपछि पस्छ नि ढुङ्गामा।
हजुर हो हो
आत्तिएर बिचरा यत्रोजनाले, अनि कोही लट्ठीले हिर्काउने, कोही फाड्ने, अनि डरले अनि झ्याम्पल चाहिँ चाहिन्छ कि।
हजुर। जे होस्। अनि यो जग्गाहरू पहिले कसको के थियो यो दिदी?
यो पहिला यहाँ जग्गा हुनेहरू त पहिला सुरु गर्नेहरू त सबै मरिसक्यो नि, खसिसक्यो।
ए
पछाडि अनि फेरि यो तामाङहरूले गर्दै थियो।
अह
अनि मेरो पनि छ यहीँ, यहाँ पनि मेरो पनि छ, उहाँहरूको पनि हो।
हजुर ए हजुर अह ए अब के त अब यो पार्क बन्ने भयो?
मेरो यो केराबारी यिनीहरू यहाँ अहिले गर्दैछु नि, यो मेरो हो, मेरो होइन। म त अब छोडिदिएको पार्कको लागि, छोडिदिएको मैले।
ए पार्कको लागि छोडिदिनु भयो, केही दुश्मन त केही छैन नि?
दुख्नु छैन, दुख्नु भए म किन आउँथेँ र?
अह अनि यहाँ अरू अरू जसको जग्गा छ उहाँहरूले केही गुनासोहरू गरेको सुन्नु भएको छ?
अब गुनासो त गरिहाल्छ नि, किन गर्दैन भाइ? म चाहिँ गर्दिनँ है, गुनासो त गर्छ, त्यो भएर त श्रमदानमा नै आएको छैन एक दुईजना गुनासो गरेर है।
हजुर हजुर अह ए ए ए ए हजुर
तर यो गुनासो गर्नु पनि त्यति उ थिएन क्या, जरुरी थिएन, किनभने उहाँहरूले सिमसाक बारी गर्नु छोडेको त 10-12 वर्ष भयो नि त।
अह हजुर
यहाँ सबै जङ्गल त थियो नि, हामीलाई उखाल्नु कति गाह्रो पर्यो होइन त?
हो हो हो, सबै झाडी मात्रै थियो यहाँ त।
झाडी मात्रै थियो नि। अनि बारी गर्ने भए त खोला गहिरेर गयो।
हजुर
मेयरले अब हामीलाई सागको बारे सागको साटो हामीलाई दोकान गरेर खानु भनेर दिनुभयो, गुनासो गर्ने कुरा छैन क्या।
अह पछि झन् अब यहाँ पार्क बनेपछि झन् मान्छे बढ्छ।
हजुर, पार्क बनेपछि झन् उहाँहरूको झन् दोकानहरू चल्छ झन् साह्रो होइन।
अह हजुर
त्यसमा गुनासो गर्नु चाहिँ अब हुँदैन थियो भन्ने मेरो चाहिँ कुरा है।
हजुर।
तर गुनासो चाहिँ गर्छन् गर्नु चाहिँ।
तपाईँ त एकदम खुसी, तपाईँलाई चाहिँ खुसी सन्तुष्टि।
म त खुसी, मैले त केराबारी पनि दिएको, यो बारी पनि दिएको मैले त।
हजुर ए ल पार्कको लागि।
हजुर, पार्कको लागि। हजुर, पहिला हस् हस्
आहा कसो राम्रो। ल धेरै धेरै धन्यवाद। हजुर हजुर पहिला के भन्दै थियो?
पहिला पहिला त अब मैले अब 59 सालदेखि गरेको नि त यहाँ होइन, 59 सालदेखि यो केराबारी सिमसाक बारी गरेको होइन।
हजुर
तर मैले चाहिँ अब दिएको, अब मेरो सरले अब यति राम्रो पार्क बनाइराख्नु भएको छ, त्यो भएको उसले गर्दाखेरि मैले चाहिँ दिएको, म चाहिँ खुसी छु र म यहाँ श्रमदानमा नै आइरहेको छु।
हजुर खुसी हुनुहुन्छ। हजुर रहेछ।
लड्दा।
तर पन्जा लाउनेले मात्रै गरौँ है होइन, सर्पहरू निक्लिन सक्छ।
होइन, यहाँ त सर्प त थुप्रो छ, ठुल्ठुलो चाहिँ भागेछ होइन, उसको बच्चाहरू मात्रै रहेको यो।
हजुर हजुर एकदमै
ए कति छ त नि, नाग नागिनहरू छ नि ठुल्ठुलो।
है।
ए यो हाम्रो दोकान पछाडि कति छ भाइ सर्प।
गैँती झ्याम्प
अब यहाँभित्र सर्पै छ, त्यहाँभित्र सर्पै हुन्छ, सबै आत्तिएर त्यहाँभित्र पसिजान्छ कि दुलो दुलोमा।
ओहो हजुर ल हुन्छ दिदी, धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, हस् हस्।
गोपाल दाइ के भयो अरे?
हजुर, स्नेक आइल्यान्ड जस्तो हो क्या, जता हेऱ्यो उतै सर्प।
सर्पै सर्प निस्किने है।
डर भनेको गोमन मात्रै बच्चा होला क्या,
आहा
तर
हिजोको के गोमन हो,
यो चाहिँ हामी सबै अलिकति अलर्ट हुनु जानिसकेको छौँ, त्यही भएर अलिकति अब त्यही अनुसार गरौँ न।
पक्कै पनि। ल स्नेक आइल्यान्ड जस्तो भएछ भन्ने हुन्छ दाइले।
ठुल्ठुलो ढुङ्गा सार्दा चाहिँ होसियार हुनुपर्ने रहेछ क्या।
कोट्याइदिनु नि।
एकचोटि त्यो चलाउनुहोस् क्या, त्यो चलाएर अनि फेरि लुज भएपछि मात्रै ढुङ्गा सार्नुहोस् है।
अनि दुलो छ भने होइन दाइ अलिक ख्याल गर्नुपर्ने।
एकपट्टि बोक्नु लु।
ल हेर्छु महानुभावहरू, एकदमै सर्पको जोखिम छ। सर्पहरू बेला बेलामा हामीले पनि देखिरहेका छौँ, तर यो जोखिम हुँदाहुँदै पनि काम गर्नु छ, गर्नुपर्छ, बनाउनु छ पार्क होइन। त्यसले गर्दाखेरि सबैजना व्यस्त हुनुहुन्छ।
होइन, सर्प देखिन्छ, के देखिन्छ, तर काम त रोक्ने कुरो भएन।
सर्प काम चाहिँ रोकिने भएन त, यस्तै हो, काम चाहिँ गर्नुपर्छ हामीले। सर्पलाई एकछिन जाने बाटो दिनु पर्यो, त्यहाँदेखि हाम्रो काम गर्नुपर्छ।
ओहो,
ल हुन्छ दाजु।
पक्कै पनि ल।